तिमी आइ ल सबैजना।
सटर गइसक्यो।
हेलो
कस्तो यहाँ छ अब।
के हो लाखेत भर्सेस जमजमे सेवाख्याङ। हाम्रो घले फ्यामिलीको चाहिँ चेलीबेटीहरू सबैजना हुनुहुन्छ है। ल सेवाख्याङ हाम्रो दिदीहरू सबैजना हुनुहुन्छ। आज चाहिँ भेटघाट कार्यक्रम हैन। सेवाख्याङ पार्टी सबै सेवाख्याङ सेवाख्याङहरू बजेलाई त सेवाख्याङ भनेर भएन नि है, बुझ्नुहुन्न। सेवाख्याङ घले भाषाबाट नमस्ते भनेको सेवाख्याङ भनेको के हजुरहरूलाई। हजुर हाम्रो बजेलाई त नमस्ते छ्याजलो भन्नु पर्यो नि होइन बजे। घाँटी छिनामा भेटघाट कार्यक्रम छ सबैजना।
मान्छे बोलेको नसुनाउनु, के अरे यसमा त सुनाउनु त।
अर्ग्यानिक मही। हाम्रो भाइले त पानी खानु भएको छ क्या?
म त सानो पानी लिएको छु भाजी।
ए
त्यति यहाँ मैले आयुर्वेदिक खिर बनाएको छु।
आज चाहिँ सबैजना भेटघाट रमाइलो।
आयुर्वेदिक खिउनी
हामी चाहिँ आज घाँटी सिनामा छौँ। दिन यस्तो धुम्म धुसिएर एकदम।
आज मौसम यस्तो के हो यस्तो डुङडुङै छ।
त्यही त हाम्रो गाउँ जाने बाटो यो हो, तर देखेकै छैन है।
देखेकै छैन गाउँ,
देउरालीको थान देखिन्थ्यो, खरबारीहरू सबै देखिन्थ्यो, तर अहिले चाहिँ कुहिरोले देखेको छैन।
कोही कुरो लाए जस्तो। गाउँतिर त छङ्ग होला भनेको त है, गाउँतिर नि यस्तै।
राजकुमारी गुवाने सेवा ख्याङ
यो सम्झनाको ब्याग
आसी ख्याङ। मैले आसी ख्याङ हो त नि, दिदीले होला नि आसी ख्याङ भन्ने त।
कुनै
सेवा ढोक भनेको
अँ
सेवा ढोक भनेको सेवा पिङ भन्दो रहेछ। सेवा ढोक भनेको सेवा पिङ, सेवा ढोक भनेको सेवा पिङ।
सेवा पिङ। हाम्रो दिदीले जान्नुभएको छ नि आसी ख्याङ भन्न।
अनि एउटा कुरा सेवा ढोक भनेको सेवा पिङ भन्दो रहेछ। सेवा पिङ अनि बारपार जान सुनेर आएको मैले। सेवा पिङ रे, सेवा पिङ। कोही किन कोही पिन हो।
सबैजनालाई कोही किन कोही पिन।
अन्त
ल माइली दिदी
हामीले भन्ने सेवा पिङ भन्ने सेवा ढोक सेवा नमस्ते।
अनि भाइकी पानी भन्ने के
आसी ख्याङ आसी ख्याङ आसी ख्याङ।
आसी ख्याङ भन्ने
सेवा ख्याङ भनेपछि आसी ख्याङ भन्ने। हाम्रो घले फ्यामिलीको घले चेलीबेटीहरू है सबैजना। हाम्रो भाइलाई साइसाइ गर्न आएको हामी चाहिँ। ल खाजा लिनुहोस् है, ल खाजा सुरु गर्नुहोस्।
के भन्नु त हरिहरा भुँडी भएर
खाजा सुरु गर्नु। खाजा सुरु कति धेरै हो खाजा पनि। तिमी आइ ल सबैजना बाई बाई। हाम्रो पार्टीहरू चाहिँ अब पारी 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 पाखातिर जाने होइन, गेम हेर्न।
फर्स्ट गइसक्यो।
टिम पुरा भएर हिँडेछ सबैजना।
हामी चाहिँ के भन्छ अरे त्यो के खेलाडी भन्छ अरे, एक्स्ट्रा खेलाडी के।
घाँटीसिना, हाम्रो घाँटीसिनामा चाहिँ यति ठुलो पुल बन्न लाग्छ है। अब चाहिँ यता 23 नम्बर वडाबाट रे यता पारी आउनको लागि पुल बन्दैछ। हामीहरू चाहिँ यता छौँ सबैजना पुलमा। हेलो हेलो घले फ्यामिलीहरू हिँडेको हिँडेछ, हिँडेको हिँडेछ। अब हल्लियो त्यो पुल त। सबैजनाको जम्का भेट। पौडी खेल्न गएको? ए नमस्ते प्रसाद। हामी खाजा खायौँ, अब उतैबाट निस्किने। हामी चाहिँ अहिले गेम हुनेतिर जाँदैछौँ सबैजना। देखेको कि देखेको छैन कुन्नि। ल दिदी यता हेर्न घले ग्याङहरू हिँड्दैछन् है यतातिर। रुगा लागेर फेरि स्वर त कस्तो छ र नि फेरि।
ठुलाखेत 4,
सिनामा चाहिँ भलिबल प्रतियोगिता। जनताहरू गेम हेर्दै हुनुहुन्छ।
9 4,
कतातिर आउँछ बाजे बाजे
5 9। ठुलाखेतको 5, मार्गी 9,
आफूहरू खेलेर फेरि यही भन्ने।
10 5।
फेरि फेरि गाडीमा चाहिँ भरे यो टाइम खाइदियो कि।
हो
वरिष्ठहरू हो कि
कपाल पाकेपछि खेलेको रहेछ बिचरा। अनि
अब बुवाले त भुँडी
टिम कोच र टिम म्यानेजर अलिक टाढो बसिदिनु होला।
माथिको
35 वर्षभन्दा माथिको अरे के। हामीलाई छुटाएकोमा एकदम एकदम धन्यवाद। हामीलाई छुटाएकोमा यस्तो गरेर है।
8 11,
ठुलाखेत उता हो।
9 11।
मिल्छ खुट्टा मिल्छ।
मार्गी 13, ठुलाखेत 9। ठुलाखेतको तर्फबाट यहाँ टाइम आउट लिएको छ।
केटाकेटीलाई सपोर्ट त गर्नुपर्छ के, खेल्ने मान्छे नै।
रेस
ए बाजे नमस्ते बाजे।
2 मिनट रेस्ट पाउँछ।
दाइ नमस्ते दाइ।
माथि
35 वर्षभन्दा माथिको
उभिएर
उमेरको
फेरि पनि टाइम आउट हुन पर्यो र एक नम्बर थप हुन सफल मार्गी र मार्गी
कोच त यहाँ छ, अब लागेर भन्नु पर्यो कि कोचले।
त्यो माइक यहाँ एउटा ल्याउनु पर्यो क्या।
17-11।
होइन भलिबलमा रस बसेको मान्छेहरू नि त अनि।
रूपमा सञ्चालन भइरहेको हर्पन खोलाको तटमा रहेको घाटचिन्दा खेल मैदानमा भइरहेको खेल अत्यन्त रोमाञ्च भइरहेको छ र अब हाम्रो स्वयंसेवक साथीहरूले हर्पन भानु खोलाको चिसो पानी 50 भएको पिलाउनुहोस् खेलाडीहरूलाई।
ठुलाखेतको टोलीलाई मार्कीको जित्यो है। हेलो
र हामीलाई पोखरा इन्टरनेटबाट फ्री वाइफाई जोडेर सहयोग गर्नुभएको छ। र यहाँहरूलाई वाइफाई कनेक्ट गर्न पर्यो मन लाग्यो भने 8वटा सानो ई यसको पासवर्ड रहेको छ सबैको जानकारीको लागि। र जुन सहयोग गर्नुभयो पोखरा इन्टरनेटलाई हामी धन्यवाद दिन चाहन्छौँ। आज यस भुपु खेलाडी पुनर्मिलन तथा 2081 शुभकामना आदान प्रदान कार्यक्रमको समापन समारोहमा
सपोर्ट गरेको हारेको त जाम जाम। सपोर्ट गरेको टिम हार्न लागेको त जाम जाम रे। उनीहरू हिमा नानीहरू न हात ठोकेर
अध्यक्षको आसन ग्रहण गरिदिनु हुन
हात ठोकेर
उताकोले जित्छ क्या अब 9 र 7 भएर।
यसै
ए
खेललाई आयोजना गर्नुभएका अध्यक्ष समाजसेवी युवा व्यक्तित्व राजु घलेज्यूलाई यस कार्यक्रमको अध्यक्षता ग्रहण गरी मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तिमी होइ होइ गर्दैन।
युवा नेता
क्यामेरा चाहिँ कतातिर छ सबैको?
आउने खेल त हेर्नु अब
सब ए नानी सपोर्ट गरेको हार्यो भनेर जाम जाम भन्नलाई।
गण्डकी प्रदेश सभा सदस्य विकासमा सधैँ हामीलाई
होइन जिम्ला
मजै भएन रे ताली बजाउनु। हजुर
झकझगाइराख्ने र हामीलाई सधैँ सहयोग गर्ने र हामी सबैका आशोका केन्द्र
आफ्नो गाउँको खेल जित्यो भने झन् अब एउटा खसी एउटा बोका छ, बोका त एकदम कन्फर्म पायो दमदमेले।
माननीय प्रकाश बरालज्यूलाई आजको यस समापन कार्यक्रमको प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध
मार्गीले लाने भयो त ल। जित्यो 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 जित्यो। हाम्रो हुटिङले गर्दाखेरि है कतिजना हुटिङ थपियो यहाँ, सबैजना थपियो। हाम्रो दाइ पनि हाम्रो टिमतिर हुनुहुन्छ।
हुटिङ दिनेलाई पुरस्कार दिन पर्छ भन के, हुटिङ दिनेलाई पुरस्कार दिन पर्छ भन, हुटिङ दिनेलाई ताली लगाउनेलाई नि।
नि
नम्बर रहेको छ 13-11, ठुलाखेत 13, मार्गी 11। सेमी फाइनल खेलमा ठुलाखेत विजयी भएको छ र यहाँहरूलाई मैले अनुरोध गर्न चाहन्छु,
लाई अगाडि बढाउन गइरहेको छ।
दमदमेको बेस्ट अफ लक।
अपरेटर भाइलाई राष्ट्रिय गानको धुन लगाइदिनु हुन अनुरोध गर्दै सबैजना आफ्नो ठाउँबाट राष्ट्रिय गानमा सरिक भइदिनु हुन विनम्र अनुरोध गर्दछु।
हामीले हुटिङ दिएर उता जित्यो, हामीलाई खबर भएन, त्यस्तै भएर नआएको हामीलाई।
राष्ट्रिय गानमा सबैजना आफ्नो ठाउँबाट उठेर सरिक भइदिनु हुन सबैजना म विनम्र अनुरोध गर्दछु।
लक्की मामा ल सर्वभौम भने अरे यति बेला त हिँड्न भएन नि। बाई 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 नानी।
दमदमेलाई फुल सपोर्ट जित्छ मेरो उ छ अब दमदमेलाई।
धन्यवाद माननीय ज्यू।
फुल सपोर्ट दमदमेलाई फुल सपोर्ट रे हिमाली।
र अब हामीले
मैले एउटा कुरा यहाँ जानकारी गराउन चाहे। हाम्रो यो भर्खरै भएको खेलमा यहाँ एउटा निवेदन प्राप्त भएको थियो। श्रीमान खेल संयोजकज्यू ठुलाखेत पोखरा 23 घाटसिना उपरोक्त सम्बन्धमा आज भएको दोस्रो सेमी फाइनल खेलमा ठुलाखेत
पुलिस बाजे छिटो जाऊ भन्ने नि। ए मामा छ चाहिँ
यस्तो घाम लागेछ तर यस्तो जाडो नि भएछ है, हावा चले जस्तो।
त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन
आउँछ अरे क्या
लिटिल डेफोडिल्सका प्रिन्सिपल लेखनाथ पराजुलीज्यूलाई पनि म विनम्र अनुरोध गर्दछु।
उतै जाम बरु हो त नि।
अहिले गाली गर्छ फेरि।
दमदमेको
त्यसै गरी आजका विशेष अतिथि चौबहादुर गुरुङज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन विनम्र।
कहाँ यताबाट आउने बाटो छैन। ठुलाखेत भर्सेस दमदमे।
गरेर खेल जगतमै धेरै नै कार्यकाल बिताउनु भएको
ल नेताजीहरूले अब बल प्रदान गर्नुहुने अरे। ठुलाखेत भर्सेस दमदमेको खेल सुरु हुँदैछ।
र हामी जहाँ जसरी बसेका छौँ यो परिचय कार्यक्रम भइरहेको हुँदा गडगडाट तालीद्वारा हार्दिक स्वागत गरिदिनु हुन खेलाडीहरूलाई म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
लास्ट फाइनल गेम। हाम्रो नेताज्यूहरू,
मार्गीको हाम्रो सोमबहादुर गुरुङ दाईको, श्यामबहादुर गुरुङ दाईको स्कुटरको चाबी यहाँ कता खस्न गएको रहेछ, पुगेछ।
हाम्रो टोलीहरू चाहिँ यता
ल्याउन सफल, पहिलो नम्बर ल्याउन सफल ठुलाखेत 1-0।
ठुलाखेत र दमदमेको खेल सुरु भइरहेको छ है, फाइनल गेम।
बल आउट हुन पुगेको छ।
ल खेल नसक्दै जानु पर्यो हाम्रो चाहिँ गाडी आएर। हाम्रो दिदीबहिनीहरू यतातिर हिँड्दैछन्। गयौँ हामी त, बाई बाई। एकछिन बस्नुहुन्थ्यो, अब गाडीमा बसी त।
ल गीत त हाम्रो यो खेल चाहिँ ठुलाखेत भर्सेस दमदमे थियो, तर ठुलाखेतले लग्यो। राम्रो खेल्नु भयो मामा, तर एकदम कति बलियो, अझै कति बलियो रहेछ क्या। रक्सी नखान पर्यो नि मामा।
होइन, रक्सी खाएर खेलेको भएपछि त्यही हो, नखाएको।
लागि गाडी आए, हाम्रो लागि गाडी। ल सबैजना बस्नुहोस्। खोइ ऊ दिदी जानुभयो? माइली दिदी जानुभएको? ए आऊ, मर्सी जानुभएछ। अँ दाइ बस, आऊ पछाडि बस, बस्नु।
म ढोका लाउँछु, बस तिमी उता।
ल हाम्रो टिम चाहिँ चढ्यौँ है, गएर रहेछ
यही पिली पिली हुन्छ गएछ क्या।
कति दिदीहरूको गाडीमा गयो? औ मैले लाउँथेँ नि गाडी।
ल हाम्रो टोलीहरू बाई बाई, ल बाई बाई गर्नुहोस् घाँटी छिनलाई। दोहोरी पनि थियो कि, तर अब दोहोरी सुन्नलाई चाहिँ भ्याइएन, गाडी रिजर्भ भएको भएर।
आफै जानु पाए गइन्थ्यो कि अब गाडी चान्स नपाएपछि गइयो भने।
अँ त नि।